सन्दीपलाई कसले रोक्यो विश्वकपमा जान? आखिर यो हेडलाइन किन बनिरहेको छ आजको तात्तातो न्युज? के हो यो पत्र र अहिले तात्तातो के के खबर चलिरहेको छ? आउनुहोस् जानौँ यो भिडियोमा। आफूलाई लागेको मुद्दाको सफाई पाइसकेपछि सन्दीपको निलम्बन क्यानले फुकुवा गर्यो। विश्वकप क्रिकेट 2024 को लागि नेपाली टोली सार्वजनिक भइसकेपछि फुकुवा भएका सन्दीप विश्वकप खेल्न जान पाउने कि नपाउने भनेर अन्यल रहिरह्यो। यसै बीचमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने सन्दीपलाई क्यानको आफ्नै खर्चमा 15औं खेलाडीको रूपमा पठाउने र गएका कुन खेलाडीको सब्स्टिट्युटको रूपमा पठाउने भन्ने टुङ्गो लागेको छैन भनेका थिए। उनले अझै थपे, सन्दीपलाई 15औं खेलाडीको रूपमा गोप्य राखिएको थियो। उनले आफ्नो कुरा प्रस्ट्याउँदै आइसिसीले नै नेपाललाई विशेष सुविधा दिएर सन्दीपलाई 15औं स्थानमा खेलाडीको रूपमा राखिएको स्पष्ट पारे। उनले यही कुरा सन्दीपको अमेरिकाको भिसा रिजेक्ट हुँदा अध्यक्षसहित क्यानको धेरै आलोचना भएपछि भनेका थिए। उनले फेसबुक मार्फत स्ट्याटस पनि लेखेका थिए। उनी लेख्छन्, सबैको जानकारीका लागि स्पष्ट पारिएको, सन्दीपलाई 15 मेम्बर टिम स्क्वाडमा समावेश नै नगरिएको कपोकल्पित भ्रम फैलाएर क्यान र केही पदाधिकारीहरूलाई निशाना बनाउने केही मिडियाकर्मी भनाउँदा र खेलकुदका राजनीति मात्र गर्ने कसम खाएका संस्थाहरूले सिर्जना गरेको भ्रमलाई स्पष्ट गर्न चाहन्छु। भिसा एप्लाई गर्नु अघि नै क्यानले आइसिसीसँग समन्वय गरी 15औं खेलाडी सन्दीप लामिछाने नै हो भनी पत्रचार गरेको र आइसिसीले स्वीकृति दिई युएस एम्बेसीलाई नेपाललाई सन्दीप नेपाल टिमको 15औं प्लेयर स्क्वाड मेम्बर भएकोले भिसा उपलब्ध गराइदिन सिफारिस गरेको थियो। आइसिसीको पत्र भनेर लेखिएको छ र आइसिसीले विशेष परिस्थिति भएकोले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिजा नपाएको खण्डमा उनको सट्टामा प्लेयर चेन्ज गर्न मिल्ने थियो। त्यसकारण 14 जनाको नाम गोप्य प्लस सन्दीपलाई समावेश गरिएको थियो, जबकि अन्य सबै देशले 25 मेमा नै अन्तिम 15 प्लेयरको नाम बुझाइसकेका थिए। तर नेपालको हाल विश्वकप स्क्वाड युएसएमा रहेका 15 जना मध्ये सम्भावित प्रतिस्थापना हुने खेलाडीको मनोबल कमजोर नदिन टिम म्यानेजमेन्टले यो परिपक्व निर्णय गरेको थियो। सन्दीपले कसलाई विस्थापन गर्न सक्थ्यो भन्ने यहाँहरूले अन्दाज मात्र गर्न सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्न। सबैको भावना बमोजिम गरिएको निर्णयलाई मसला बनाएर सस्तो लोकप्रियता नबटोलौँ। सन्दीप 15 प्लेयरको रूपमा आइसिसीमा दर्ता थियो। युएस एम्बेसीलाई क्यान र आइसिसीको पत्र मार्फत सबै जानकारी गराएको थियो। क्रिकेट सङ्घले सतर्कताका साथ गोप्य राख्नुपर्ने विषयलाई प्रोपोगन्डा बनाई कमजोरीको रूपमा व्याख्या नगरिदिन अनुरोध। तसर्थ झुट र अन्दाजी कुरा गरेर क्रिकेट प्रेमीहरूलाई भ्रममा नपारौँ, धन्यवाद भनेर उनले स्ट्याटस लेखेका थिए भने एउटा टी20 विश्वकप क्रिकेटको एउटा जुन यो पत्र छ, यो पत्रमा पनि समावेश गरिएको थियो। यसमा लेखिएको छ, We furtherly certify that Mr. Sandip Lamichhane, a Nepali national with passport number यति यति, is a member of Nepal team participating in the tournament, all logistic including के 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 भनेर लेखिएको यो पत्र पनि सार्वजनिक गरेका थिए। तर यही कुराले फेरि अर्को मोड लिएको छ। अहिले सामाजिक सञ्जालमा जताततै फैलिएको समाचार छ, क्यानले झुटो बोलेको थियो त्यो बेलामा। फ्ल्यास न्युज भनेर लेखिएको छ, नेपाल न्युज बैंकलाई प्राप्त पत्र अनुसार क्यानले सन्दीपको विषयमा आइसिसीबाट प्राप्त हुने 25 सदस्यीय सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्ने गरी थप खेलाडी र अफिसियल्सहरू राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधान अनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरिएको उल्लेख छ। यसबाट के प्रष्ट भएको छ भने क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोज्दा भिसा नलागेको बुझिएको छ। दूतावासले पहिले नै 15 खेलाडी र 10 अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीपलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेको पनि प्रष्ट भएको छ। यो बीचमा सन्दीप लामिछाने फसिरहेका छन् र अब सत्य तथ्य के छ र यो बारे अझै पनि सत्य कुराहरू के हो यो भने प्रष्ट खुल्दै जानेछ, जसको न्युज हामी तपाईँलाई सबैभन्दा सुरुमा प्रदान गर्नेछौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी ढुक्कसँग बस्न पनि म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। सत्य तथ्य कुरा फेरि पनि बाहिरै नै छ, फेरि पनि कूटनीतिक नोट होइन, अनौपचारिक तहबाट कुरा भएको, प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयमा बुझाएको कूटनीतिक नोट जारी नभएको अनौपचारिक तहबाट कुराकानी मात्रै भएको स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक तवरबाट कुरा गर्दा सकारात्मक सन्देश नपाएपछि कूटनीतिक नोट नै जारी नभएको बुझिएको छ भनेर पनि समाचारहरू आइरहेका छन्। यसको तथ्य सत्य फेरि समाचारहरू हामी तपाईँलाई दिने नै छौँ। हाम्रो च्यानल सब्सक्राइब गरेर बस्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। जय क्रिकेट।